अनि अगाडि किन एक्सिडेन्ट भयो भन्दाखेरि अगाडि केटी हिँड्नु भएको छ, राम्रो सुशील केटी।
मोबाइल मेरै।
चाक फर्काएर सुतेको थिएँ के यार। वरिपरि घुम्नु त पर्छ, त्यो स्वाभाविक हो, तर भान्जा चाहिँ घुम्नुभन्दा नि म रसै चुस्छु भनेर एकदम एकोहोरो भएर हेर्नु भएको थियो। त्यतिखेर चाहिँ हल्का मिस्टेक बस्दा चाहिँ ठ्याक्कै बाइक एक्सिडेन्ट भएर त्यो मान्छेलाई चाहिँ त्यस्तो क्षति चाहिँ केही पनि भएको छैन।
अरू बेला चाहिँ यहाँ बस्दा के हुन्न, अहिले फेरि पुरा लोड आउँछ भनेर यहाँ नबस्ने, अब नबस्ने अहिले पनि।
त्यो अघि नै तिम्रो गल्ती भयो त नि त्यहाँ। त्यो
कसरी गयो गल्ती त्यहाँ?
फुल पनि फुल छ भनेर थाहा पाए त्यो अनि त्यस्तो हेर्नुपर्छ फुललाई।
ए नाइ लाले मास अहिले नयाँ बाटो रहेछ नि, हामीले पनि थाहा पाएर कुरेर बस्छौँ त। सिधै बाटैबाट आउला भनेर त हामी।
ए कुर्ने हो त अनि, नथाहा पाएको झन् कुर्ने होइन र, कहाँ गयो भनेर थाहा पाएको छैन, ल सँगसँगै हिँड्नुपर्छ भन्ने थाहा हुन्न र।
अझ लोकेसन भनेको पढिएला माथि।
नभए यसो गरौँ, तिमीहरू तल गएर टी सर्टहरू के के थाहा भयो, म यहाँदेखि मुत दिन्छु। मेरो मुत त फेरि ठ्याक्कै 20 बराबर हो के अरे, पुरै माछा सुत्दै आउँछ सलत्तै। किन त्यो झ्याउ गर्नु पर्छ, त्यो गर्ने पनि गरौँ है।
अच्छा भिडियो नगरेको
के होला आज के भएको छ, के भएको छ?
यत्रो फलाएको यार, प्रयास जारी छ है। बस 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 यता आउला। कहाँ रहेछ त्यो?
पऱ्यो।
कस्तो कुरा गर्नुहुन्छ, त्यत्तिकै खेलिन्छ र यार।
ओइ ठुल्दै परेछ ल।
तिम्रो
ल ल पऱ्यो कि नै
मेहनत छ यहाँ, मान्छेको मेहनत। ल के रहेछ यो? यो गुदुना भन्छ, यसलाई गदेला भन्छ हामीले है, अनि यसलाई चाहिँ झिँगे माछा भन्छ। अब सबै हेर यहाँ पहिलोचोटि 28 किलोको ठुलै केकडा, हिन्दीमा केकडा भन्छ त, नेपालीमा गङ्गेटा।
पऱ्यो बाबा। के हो यो डाइनोसर?
हेर्नुहोस् ल जाँदा आजको हाम्रो मेनु
हिँड्ला।
के हिँड्ने र, सबै मरेको हेर,
उके जिम्दै छ क्या गङ्गेटाउनु
त्यसकोमा हालेर तिमीले धेरै हालेर चाहिँ जिन्ने पनि यार।
यही केटाहरूले अरे हो, त्यही हो क्या जानेको।
लास्टमा त्यो हामीलाई हो।
आजको मेहनत हेर र, माछाभन्दा बढी गङ्गेटा भयो नि। आयामा के भयो, हो त्यहीबाट लिन्छ गन्नै गन्नै सकेको छ।
ए
बसको आँखा आइपुग्छ।
यो त गर्ने।
माछा यो हामी चाहिँ अब माछा मार्दा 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 कति माऱ्यो के माऱ्यो तपाईँहरूलाई देखाइहाल्यौँ कि। यो चाहिँ हाम्रो समापन हुनुपर्छ अब आजलाई चाहिँ। सम्पूर्ण नमस्ते। आज हामी चाहिँ बाजेनाति ग्रुप चाहिँ आज हामी माछा मार्न यता पश्चिम जाने रोड के भन्छ हुड्केदेखि हल्का अगाडि एउटा सानो नाला रहेको छ, खोल्सा भनौँ न होइन, सानो खोला। त्यसमा चाहिँ हामी चारजना बाजेनाति ग्रुपका अरू मेम्बरहरू चाहिँ आफ्नो काममा बिजी व्यस्त। र अहिले यस्तो यो चर्को घाममा कर्णाली प्रदेशमै अहिले लगभग अहिलेसम्म थाहा पाएअनुसार चाहिँ 42औँ डिग्रीको घाममा पनि हामी चाहिँ माछा खाने हो, यस्तो घाममा पनि खरो चिज खाने भनेर त्यसरी हामीले अपनाएर हामी अगाडि बढ्दैछौँ। र अहिले हामी चाहिँ टेम्पो पार्क वीरेन्द्रनगर 1 टेम्पो पार्कमा आएका छौँ। र यसै गरी मेरो प्यारो भान्जा लालाले चाहिँ अहिले बाइक कता फालियो भन्ने कुरा पनि भयो यहाँनिर,
हालेको होइन कि यो, अहिले त मैले आफैले हातले रियाउँदा रियाउँदा निस्केको हो।
कता एक्सिडेन्ट भन्ने कुरा भयो। अनि अगाडि किन एक्सिडेन्ट भयो भन्दाखेरि अगाडि केटी हिँड्नु भएको छ, राम्रो सुशील केटी।
मोबाइल मेरै हो, डिलिट गर्छु अरे मैले अहिले।
अनि त्यसपछि त्यस्तो भएको हुनाले चाहिँ उसले त्यहाँ ध्यानभरि सबै त्यता हुँदा चाहिँ यतातिर अब बाइक भन्ने कुरो, अब बाइक पनि त्यति साह्रो महँगो पनि होइन, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने मूल नाराको साथ चाहिँ हामीले यो बाइकलाई पनि अपनाएको छौँ। र हामी अब यहाँदेखि अब अगाडि बढ्छौँ। र अहिले हामी फिलहाल बाइक यो नहालिनुहुन्छ क्या, अब त्यो छिर्दैन, त्यो त यसको ऊ रोटिसक्यो, त्यो के भन्छ यस्तो यो
त्यो पुरै रोटी छ।
खस्यो भन्ने क्या
अब त्यो अर्को हाल्नुपर्छ। अघि भर्खर त्यहाँ नि खस्यो भन्ने अब भन्दै अब हामी अगाडि बढ्छौँ। अब हामी टेम्पो पार्कदेखि अगाडि यता बडीजोर जाने बाटो पश्चिम,
के अर्को के
के भन्छ त्यसलाई, ठाउँको नाम मैले बिर्सेँ, अघि भर्खर भन्थेँ,
खस्यो भन्ने त त्यस्तो खस्यो भने अब बाटो चाबी रहेछ।
कस्तो बिर्सेको नाम पनि छ्या, हुड्के, यस हुड्के निम्म रहेको त्यो खोला छ एउटा नाला, त्यो खोलामा चाहिँ आज माछा मार्छौँ, यति धेरै माछा मार्छौँ। अब साँझ देखाउँछ तपाईँहरूलाई, हेर्नु होला सबैले र माया गरिदिनु होला। हस् त।
त्यो के यार
घरतिर आइम गर्नुपर्छ नि, घरतिर आइम गर्नु
नै भयो किन भनेर यार।
अरे बिस्तारै जाउँला।
आफ्टर लङ टाइम बाजीनाथे ग्रुप फेरि एकचोटि पुनः एकचोटि पहिलेकै ठाउँमा हाम्रो यो हुड्केदेखि ठ्याक्कै अगाडिपट्टिको सानो खोल्सा खोलामा चाहिँ हामी माछा मार्न आइसकेका छौँ। लोकेसन लगभग हामी आइसकेका छौँ, लोकेसन यही रहेको छ। हामी अब ठ्याक्क अगाडि पछाडि हाम्रो भान्जा किसन साई ठकुरी कर्णाली प्रदेशका सेकेन्ड ह्यान्डसम पनि पछाडि आइरहनु भएको छ र उहाँले आज सानो एउटा मिस्टेकले चाहिँ बाइक एक्सिडेन्ट गरेर अगाडिको लुकिङ ग्लास भाँच्नु भएको रहेछ। अगाडि केटी हिँड्ने बेला चाहिँ उहाँले ठिक छ, अब छोरा मान्छे भमरा हो, भमरा भएपछि जता फुल त्यता आँखा गइहाल्छ, त्यो सबैमा जान्छ, हामीमा पनि जान्छ र अरूमा पनि जान्छ। त्यो अब पहिलेबाट चलिआएको चलन पनि हो। अब एउटा फुललाई देखेपछि भमरा त्यहाँ वरिपरि भनभनाउँछ भनेर। अनि भान्जाको चाहिँ त्यहाँनिर गल्ती के भएछ, भमरा हो वरिपरि घुम्नु त पर्छ, त्यो स्वाभाविक हो, तर भान्जा चाहिँ घुम्नुभन्दा नि म रसै चुस्छु भनेर एकदम एकोहोरो भएर हेर्नु भएको रहेछ। त्यतिखेर चाहिँ हल्का मिस्टेक बसले चाहिँ ठ्याक्कै बाइक एक्सिडेन्ट भएर त्यो मान्छेलाई चाहिँ त्यस्तो क्षति चाहिँ केही पनि भएको छैन। जस बाइकको चाहिँ एउटा लुकिङ ग्लास ट्याक्कै भाँचिएको छ र हामी अहिले चाहिँ ठ्याक्कै लोकेसनमा आइसकेका छौँ। यो ठाउँ लगभग सबैले थाहा पाउनु भयो होला। यो ठाउँमा चाहिँ एकदम खाजाहरू खाने गर्छ के अरे सबैले होइन। यो उता बड्डीचोर जाने बाब्याचोर जाने बाटोमा अथवा पर्ने स्थान पनि हो र हामी आइसकेका छौँ लोकेसनमा। अब बाइक हाल्छु भित्र, पार्किङ गर्नु पऱ्यो बाइकलाई। अनि उता साथीहरू आउँदैछ, यसो साथीहरूलाई खाजा गर्नु यता देखाउनु पऱ्यो ल।
बाइक स्थानमा कुनैमा हो।
लगभग हामी एक घन्टा कुरिसकेपछि दुईजना हाम्रा गन लिएर आउनु पात्रहरू, अब हामी पानी
म त हार मानेर यो पानी भएर जान लाग्यो हामी त। अब
जाम घर जाम अब कुमार छ अब अहिले माछा।
निस्किन लाग्थ्यौँ, पात्रहरू आइसक्नु भएको छ र हामी एकदम खुसी छौँ। एक घन्टापछि आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। लगभग हामीले एक फुर्लो माछा मारिसक्यौँ। गन तपाईँहरूसँग भए पनि हामी प्यास्तलले मारिसक्यौँ। मैले लोकेसन यसलाई राम्रो बनाउनु भनेको के, यसले माछा मार्ने पौडी खेल्ने भन्ने ठाउँ भन्दैछ नि, पौडी खेल्नु त उता होला त।
माछा पौडी खेलेको भन्दा माथि अरे त्यस
गाउँमा पुगेको त हिँड्दै दुई भाइ अझ।
तल गाउँमै पुग्यौँ वहीँ पर।
मैले त्यही भएर नि अघि नै कहाँ भनेको लोकेसन भनेको नि त, त्यहाँ पौडी खेल्ने भन्दै अब पौडी खेल्नु त उता होला।
कति गर्छ भने म सुनाउँछ लाले मलाई अब।
त्यही भएर मैले अघि नै
अरू बेला चाहिँ यहाँ बस्दा के हुन्न, अहिले फेरि पुरा लोडाएको छ भनेर यहाँ नबस्ने अब। अब नबस्ने यहाँ कहिले पनि।
त्यो अघि नै तिम्रो गल्ती भयो त नि त्यहाँ, त्यो
कसरी गयो गल्ती त्यहाँ?
फुल पनि फुल छ भनेर थाहा पाए नि, त्यो अनि त्यस्तो हेर्नुपर्छ फुललाई।
ए नाइ लाले माछा अहिले नयाँ बाटो रहेछ नि, हामीले पनि थाहा पाएर कुरेर बस्छौँ त, सिधै बाटैबाट आउला भनेर त हामी
ए कुर्ने हो त अनि नथाहा पाएको झन् कुर्ने होइन र कहाँ गयो भनेर थाहा पाएन, न सँगसँगै हिँड्नुपर्छ भन्ने थाहा हुन्न र।
अझ लोकेसन भनेको पौडी खेल्या माथि आएर
लो यसो गलत है, यसमा चाहिँ मेरो केही पनि हात छैन, गलत गलत।
लो मलाई शङ्का त्यही लाग्थ्यो कि मोबाइल पनि थिएन, पौडी माथि भने चाहिँ सिधै माथि भनेको उता खोलातिर छोरी छिर्ने हो र बाटोबाट माथि भनेको नि।
छिटै हुर्कियो भन्न सकिन्न र कि हामीले हुर्क्यो भने थाहा पाएन।
अनि सोधेको थियो र अनि
सोधेको थियो र कहाँ भने हामी किन मैले त्यत्रो
मैले त्यो त्यही अघि नै त्यो बनाउने बेला हुड्के भन्थ्यो त यार,
त्यही भएर कुरेर बसी हामीले कतिजना मान्छेलाई त्यस्तै भन्नु पठाएको यार, दुईजना केटा हिँड्ने हामीले
एउटा बट्टल भनिदिएर आएको हामी।
हो।
होइन, हामी आउनु त यहाँ परसम्म आइसकेको थियौँ, तर त्यो बटल तपाईँ साथीको अगाडि हो।
भन्ने पठाएको थिएँ त,
ए कति धेरैलाई तिन चारजनालाई भन्दै पठाउँदै भन्दै पठाएको यही शङ्का लगाएर यार
त्यो भन्ने पठाएको यहाँ रोकेर। नवीन ओलीले पनि देखेन भन्थ्यो, नवीन दाइ पनि आउनु थियो, देखेन यार मैले तिमीलाई त कहीँ पनि।
देखेन भनेपछि अनि हामीले हार खाइमे केटाहरू पौडी खेल्न आउँदै छिरे जाम गुरु भनेर पानी भएर जान लाग्यो।
पानी ल एक घन्टापछि नि आइदिनु भयो, ठिकै छ, लोकेसन यही रहेछ। कस्तो भयो त यात्रा?
जाम घर जाम अब माछा मारे पनि हुन्न, गेम छुट्छ बरु।
एकैछिन खोलाको दर्शन गर्नु पऱ्यो यार, कस्तो गरेर यार,
लाले
यसरी यार आफ्नै ठाउँमा आफ्नै गाउँमा पनि लापत्ता हुने त्यो त लाज हो यार, आफ्नै सुर्खेतमा यार।
मैले उहीँ के अरे बाङ्गे सिमले हुड्के जाँदैछौँ भनेर बनाएको थिएँ त, सुनेनौ तिमीले भनेको?
मैले भने हो त्यहाँ
हुड्के
त्यहाँ उसले फेरि फर्किने बेला बल्ल भने त हुर्के जाने भन्नु भलाउनु
गएर बाइक रोकेँ। ए होइन कि मैले पहिल्यै भने, मैले हुर्के जाने होइन दाइ, मैले कस्तो हुर्के
सिक्स गर्नु
मैले त्यही कसले यिनले सुने जस्तो त्यो।
त्यहाँ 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 गएर रोकेको थियौँ नि, त्यो ठ्याक्क त्यहाँदेखि हल्का यता रोक्यौँ मग्ने, अनि यता त गएन होला भन्नुभयो भने सुरुमा। अनि मैले के भने हुर्केतिर जाने कुरा गर्नु थियो भने जाऊँ त यतै हो लगी। अनि तल गाउँसम्म हिँड्दै गएँ म बाइक रोकेर, अनि फर्केर आएको। अझ मैले जाऊँ भनेको यता अझ उसले के भन्ने त्यो गिरिगाडदेखि भित्र छिर्ने बाटोमा पानी खाने ठाउँतिर
हुड्के मैले उहीँ भिडियो बनाउने बेला हुड्के भन्थ्यो, लोकेसन हुड्केसम्म हो।
चिसो पानी भरेर जाउँला भनेको याद गर्नुपर्छ त नि, बाटोमा होला चिसो पानी। यो त बाटो छ त लाले।
मैले मान्छे अघि त्यो दाइलाई रोकेर, अनि
पानी गिरिघाटमा छ त चिसो पानी त ल्याउनु
मैले त्यो मान्छेलाई रोकेर यार बल्लै भन्यो, ल दाइ यस्तो यस्तो मान्छे छ, पछाडि लाउने केटो, पछाडि बस्ने केटोको चाहिँ कालो कपडा छ, अगाडि ठ्याक्कै थाहा भएन,
मोबाइल पनि ल्याइन, लालेको पनि यहाँ ल्याइयो, सँगै मोबाइल ल्याएको छैन।
अगाडि अगाडिको ऐना भन्यो
मलाई स्योर शङ्का लागिसकेको थियो हामीलाई।
अगाडिको भाइजर छैन, ठ्याक्कै तपाईँको जस्तो हेलमेट छ, अगाडिको भाइजर छैन, तपाईँको जस्तो हेलमेट छ, दुईजना केटा पछाडि बस्नेलाई चाहिँ कालो अगाडि बस्ने अलिकति कन्फ्युज भएँ म। भनेपछि ल म देखिने चाहिँ बज्छु,
के हेर्न पनि त्यो भएको
ऊ पराले हेर्दै आयो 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 पर रोकेर पर रोकेर पुगेन अरे।
परैबाट बिस्तारै
त्यो बाइक अघि
होइन
बहुत राम्रो काम गर्छ यार
भनेको खिच्नु मन रहेछ के,
है, कस्तो यार दिमाग हराएछ हाम्रो साथीहरू भनेर खै ल्याउ त पानी खाने यार, कस्तो टेन्सन, यस्तो टेन्सन हुँदैन यार, बेहोस हुँदैन यार।
मिस्टेक गरेँ त्यो बेला। सँगै मोबाइल लगायो त लालेको मोबाइल लिएर आएको, हामी अगाडि आएको।
म ल्याएन त्यत्रो भनिरहेको छु।
म त्यही नै ल्याउनु थाहा थियो,
जाउँ ल, होइन तिमीले ल्याएन भने थाहा भएको थिएन, मैले लालेको त मैले भिडियो बनाउनु ल्याएको।
उसलाई भन्थेँ कि मैले पहिल्यै
ए मैले थाहा थियो नि, तर कोही बाटोमा मान्छेसँग मागेर नि त फोन सकिँदैन।
बाटा कोही मान्छे नभेटी फोन गरिदिने। उयो धपेर फोन गर भनेको त्यो त्यो अन्टी फेरि आफै
लोकेसनमा आइसक्यौँ है हामी चाहिँ। अब यो हुड्केको खाजा खाने ठाउँ, अब यसलाई के भन्छ ठ्याक्कै त्यो मलाई चाहिँ थाहा भएन। आइसक्यौँ अब हामी यहाँदेखि तल झर्छौँ, केटाहरू पनि आए, एकदम ढिलो आयो त्यही पनि ठिकै छ, ढिलो आए तन्दुरुस्तै आए, त्यही नै खुसी कुरो हो। अब हामी यहाँदेखि तलतिर झर्छौँ। चलो माछी मारन चौ यता है। अब जाने
मजा आयो तर आज यार।
कहाँ जाने क्या?
खोलामा आउनु त आइसक्यौँ, तर पानी छ कि नै भन्ने कुरा मात्रै हो। अझ अर्को तनाव त्यहाँ कताबाट झर्ने हो त यार, झर्ने ठाउँ पनि छैन त। यसरी बनाउनु पर्ने भए भिडियो पनि। पावर ब्याङ्कको लहरा पनि सानो भयो कि, गलक पनि काटे छैन कि हुन त, अब पानी नभेटेपछि यत्र काट्ने हो गलक पनि भनेर यसै। यहाँ अर्को छ क्या खोला, अर्को नाला हो कि खोल्सा हो कि के हो यो? आऊ है फुत्केला। दुःख पछि डिकेनलाई मैले जलपरा भन्न हानेको जाल यहीँ त हो त, यही खोलामा त हो। खास त्यसलाई ल्याउने भन्ने प्लान भएको थियो, फेरि त सङ्गमलाई भनिसकेको रहेछ। सङ्गमलाई भनेको हुनाले चाहिँ यो चोटि चाहिँ जलपरालाई ल्याउने सकिएन भन्ने भयो। हेर्नुहोस् कुरा त्यस्तो रहेछ। पानी पनि छैन जस्तो माने मैले। अब फर्किनु पर्ला देखियो फेरि छाँटकाट। पानी नभएको तालमा के गरी माछा मार्ने हो र? हो त नि, कहाँ हान्ने हो र जाल?
यहाँ जालमा परेको थियो कि
जालमा त त्यही डिगेनलाई पारेर त जलपरालाई। ए ल भेट्यो भेट्यो, पानी भेट्यो। यहाँ तलतिर छ क्या, यहाँ अगाडि अलिक सुक्खा हुन्छ यहाँदेखि। ल मूल मुहान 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 पानी भेट्यो, फाइनली पानी भेट्यो। माछा चाहिँ अब कति भेटिन्छ भन्ने चाहिँ थाहा भएन। अब यहाँदेखि तलतिर चाहिँ पानी छ, तर देख्दा चाहिँ नपत्याउँदो छ, तर माछा चाहिँ अनेक पाइन्छ यहाँ। किनकि हामी योभन्दा अगाडि यो माथि त यो खोलाको जस्तो माथि त ढुङ्गामा नहिँड्यो है, अहिले त्यही ढुङ्गा हलाउनुपर्छ। अहिले नै टेक्यो भने बिच्किन्छ फेरि। देख्दा चाहिँ नपताउँदो छ, तर माछा चाहिँ बहुत बेसी नै छ। किनकि पोहोर परार अहिले गएर 3 साल हुन्छ हामी यहाँ आउनु लाग्यो। पानी चाहिँ अहिले अलिकति कम देखियो पोहोर परारको भन्दा। अहिले पानी खासै खोला पनि आएन, उनी परेको छैन, पानी राम्ररी परेको छैन।
मनसुन छ मात्रै भनेको छ के अरे मौसम विभागले। अब त्यो मनसुन कहिले पर्ने रहेछ। राति त कता बिहान पख पानी पर्थ्यो त, पेर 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 मात्रै, त्यसपछि भ्याइयो यत्रो। म त घाम भएर झन्। ल हेर्नुहोस् माछादेखि ऊ हेर बुझ्दैन अनि। ल जाउँ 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 जाउँ, ढिलो नगर, बेलुकी फेरि फाइनल पनि हेर्नु छ आज। गलक सलक काट्ने कता के हो कसो यसो मेस मिलाउनु पऱ्यो। ल गलकको लागि हामी एकदम माल काट्दैछौँ। एउटा गलक त काट्नै नपर्ने भेटिहाल्यो, समस्या भएन यसको लागि। यहाँनिर फेरि यस्तो ठुलो झर्ना छ, यति राम्रो कलकल कलकल कल बग्दो। अब सर यसपछि हामी अगाडि बढेर च्याट्ट अब हाम्रो गन गोलीगट्ठा चाहिँ यहीँ छ दुईवटा। हामी चारजनालाई दुईवटा ठिकै नै हो, दुईजनाले खेल्ने दुईजनाले हल्लाउने फटेलाई। नभए यसो गरौँ, तिमीहरू तल गएर टी सर्टहरू के के थाहा भयो, म यहाँदेखि मुत दिन्छु। मेरो मुत त फेरि ठ्याक्कै 20 बराबर हो के अरे, पुरै माछा सुत्दै आउँछ सलत्तै, किन त्यो झ्याउ गर्नु पऱ्यो र, त्यो गर्ने पनि गरौँ है। त्यहाँ पनि म सपोर्ट छु। र हाम्रो केटाहरू चाहिँ 1 घन्टा हराए, उनीहरूको काम रहेछ अलिकता, त्यो कामले गर्दा चाहिँ हराएर चाहिँ अहिले आइपुगेको अरे। ठिकै छ, काम बन्यो नि, काम सक्सेसफुल भएन, माथि गाउँतिर हेर्ने काम कि। ल त्यो काम पनि राम्रो भयो, काम आफ्नो सक्सेसफुल हुनु पऱ्यो कामहरू। अब अगाडि बढौँ है त। ल अब अगाडि बढ्छौँ है त। हामी खेल्ने आजलाई चाहिँ हाम्रो खेल्ने ठाउँ चाहिँ यही नै हो, पौडी भन्दा पनि माछा मार्ने ठाउँ। अब अगाडि बढौँ ल, अगाडि बढौँ। बाबु सँगै त्यो साँत्री हो, त्यो साँचो त्यो झोला बोक, म अगाडि भट्टाउँदै हिँड्छु एकछिन। त्यो उहाँबाट माथि चढ न, माथि चढ अब।
जङ्गलबाट हिँड्न सर्टकट ल यता फर्किन त
ए तेरिका यार, हरेक कुरा गर्नुपर्ने। मैले फेरि चप्पल अर्को भक्कु चप्पल लाउँछु कि, चप्पल लास्टै पातलो छ क्या, च्वास कतै केही बिजिहाल्यो भने नराम्रो हुन्छ भनेको बिर्सिहालेछु कि, आवेशमा आइहालेछु। डढेर लाग्नु भएको रहेछ यहाँ पनि। पाल रहेछ, पाल रहेछ, पाल रहेछ।
अच्छा भिडियो नगरेको।
के होला आज के भएको छ, के भएको छ?
यत्रो फलाएको यार, खेलको यार।
ए माछा देखाउँछ भर्खर त
देखिन्न त।
प्रयास जारी छ है। बस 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 बस, यता आउन। कहाँ रहेछ त्यो?
पऱ्यो।
कस्तो कुरा गर्नुहुन्छ, त्यत्तिकै खेलिन्छ र यार।
ओइ ठुलै परेछ ल।
तिम्रो जत्रो
अँ के यार, म त्यत्रो रहेछ।
च्याउ भयो यार, के गरेर खाने होला यार। ल हरियो परियो, यो जाठो फुलम भरियो आज
नाटक बाटो रहेछ।
दिनभरिमा है। फेरि साथीहरू हरा नै अब अगाडि यता हानौँ न प्रथम, अब यता त हुन्छ कि
फेरि रोक्ने नै कुरो त हाल्नु न फेरि।
यो गरेर अब तिनचोटि हुन्छ है। यहाँ थाम्नु लाग्यो अब यता
ल ल पऱ्यो कि नै?
मेहनत छ यहाँ, मामाभान्जाको मेहनत। ल के रहेछ यो? यो बुदुना भन्छ, यसलाई गदेला भन्छ हामीले है, अनि यसलाई चाहिँ झिँगे माछा भन्छ। अब सबैलाई आज भोलि बेलुकी रक्सीसँग खाने यही हो कि फेरि रक्सीसँग त होला।
हुक्कासँग पऱ्यो मामा।
हेर यहाँ पहिलोचोटि 28 किलोको ठुलै केकडा, हिन्दीमा केकडा भन्छ त, नेपालीमा गङ्गेटा।
के हो यो? डाइनोसर।
हेर्नुहोस् हात सिप गर्ने क्या, यसलाई साँध्दै यसरी हो, यता चाहिँ टेबल साँध्ने, अब यो यता यो साँध्दैन हात।
त्यो समातेर, त्यो समातेर एउटा।
ल जारा आजको हाम्रो मेहनत
गुरु हिँड्ला
के हिँड्ने र, सबै मरेको हेरेर
कोही मरो खाने कोही जिम्दैछ क्या गङ्गेटा भने
त्यस्तोमा हालेको त तिमीले।
यही हालेर चाहिँ दिने पनि यार।
के देख्नु अलिक यार, यही केटाहरूले कि हालेको।
यही केटाहरूले गरेको त्यही हो क्या जानेको।
लास्टमा दोष हामीलाई हो।
आजको मेहनत हेर त, माछाभन्दा बढी गङ्गेटा भयो नि। झार झार बढ्यो। आयामा के भयो,
यी मरेर
हो त्यही एउटा
गन्नै गन्नै सकेको छ। हँसुवा टाइपको हुन्छ नि त्यो, धो त्यसलाई, धो धोइहाल्छ।
यो त गर्ने छ। सक्थ्यो क्या।
किन गर्न छिटो यार।
आज यो महिना गर्मी हो त, गर्मी मात्रै हो र अझै ऊ हो 42 डिग्री पो हो त अझै। यस्तो रहेछ हेर्नुहोस् तरिका माछा मार्ने।
गेरोमा अट्काएर उ जस्तो गर न।
उसले यस्तो यो यहाँ अड्काइदिनु भन्छ त।
ए के त खतम रहेछ, यहाँ टालिदिनु।
ए नै त्यस्तो नरह न।
ए ल्याउ यहाँ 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 ल्याउ, यहाँ ल्याउ, ठुलै छ माछा।
यो चाहिँ यस्तो रहेछ हेर्नुहोस्। आजको मेहनत यति रहेछ। अझै यो आधी हो है, 50%, अझै 50% मार्न बाँकी नै छ। 50% मार्न जानुपर्ने भयो हामीलाई।
बेलुका त यही हो चितवन।
हुक्कासँगको
यहाँबाट यस्तो पाल परेर रहेछ, यहाँबाट यस्तो छिर्दो रहेछ कि हेर्नु।
हुक्का हान्ने च्याट के अरे रक्सी खानु।
खुर्लुम भरियो, अब के गर्नु, छुट्याउनै पऱ्यो। गङ्गेटालाई एकतिर माछालाई एकतिर गर्नु पऱ्यो।
यो त सुप हो,
हेर्नु गाइज, यो मैले मारे यो माछा गाइज।
यत्रो माछा 10वटा फुत्काउने अनि कुरा गर्ने कुखुराहरूले
यहाँ पनि खाने
खाप्चो कस्तो छ त्यो माछाले पऱ्यो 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 भनेर फुत्काउने आफू अहिले।
झिँगे माछा पनि छ है। हुन्छ
भयो त्यहाँ केमा हान्ने हो कि प्लास्टिकले यहाँ त।
मलेको झिङ्गे माछा फेवातालमा गइछ टड्याङ टड्याङ भन्ने गीत छ त यार।
ल ल ल हाल हाल्ने
मैले सुनेको छैन। यो गङ्गेटा भयो सबै छुट्याइदियो कि आनन्द हुन्छ। ठुलो ठुलो भयो, सानो सानो त त्यस्तै हो।
परिहाल्छ घरमा पनि एक दुईवटा।
कति खाने हो आज, झोल खाने हो कि के खाने हो, म त टेन्सन भइगयो यार।
यहाँ त अझ यो त मरेकै रहन्छ, अझ ठुलो आएको
सब खाने, सब झोल खाने, चक्टा खाने, यसको गङ्गेटाको अन्डा खाने, अन्डा बनाउने यसको अहिले फरक गरेर अन्डा बनाउने, त्यसपछि यो के अरे झिँगे माछा छ, झिँगे माछा छुट्याउने, यसको त्यही भनेको थिएँ कि मैले।
यो बोतल यहाँबाट काटिदिउँ कुरो नि, यहाँ हालौँ त्यहाँ
त्यसपछि यसको भुटन बनाउने, यो के अरे गदेलाको रस बनाउने, सुप बनाउने, तिनवटा आइटम, चार आइटम बन्ने भयो आज।
अन्डा
एउटा गङ्गेटाको मात्रै, त्यसपछि एउटा गङ्गेटाको अन्डा बन्ने भयो, अनि एउटा यो झिँगे माछाको टार्ने मात्रै हुने भयो।
यो त फ्राई गरेर खाम्ला के बल्ल मजा आउँछ यो त।
को के होइन, फ्राई गरेर खानु त यो मात्रै भन्छ, कुरुङ कुरुङ हुने। यो चाहिँ सुप नै खानुपर्छ कि मिठो हुन्छ।
फ्राई गरेर गङ्गेटा र त्यो झिँगे माछा हुन्छ, अनि गडेला सुप।
झिङ्गे माछा।
ल खा खा एकछिन एकछिन ल ल है, यो समापन भिडियो है। आउँछ माछा छोड। ओहो साँच्चीमा
गराउँछु।
भयो एकछिन है। ल भनौँ
वा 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 सँग मैले गर्छु सँगले तर भएन कि
ढिला छिरिदिएछ क्या।
तिमी हाल यहाँ।
यति नै रहेछ। धन्यवाद। समापनमा पनि एउटा गङ्गेटा आएर आफ्नो राम्रो
लास्ट गरौँ। यहाँ
ल एउटा गङ्गेटा कहाँ छ, कहाँ छ इन्डिङ गर्नु तिमीलाई भनेको। ल भयो भयो ल जाउँ त, जाउँ ल
छ कि यहाँ? यहाँ नदेखिया पो त।
जाउँ त, तिमी जान्दैमा त्यहाँ नजानु ल जाउँ ल।
रेडी।
आयो आयो, चोड्ने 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 चोड्ने।
अब देखाउ यहाँ।
ल यो हामी चाहिँ अब माछा मार्दा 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 कति माऱ्यौँ के माऱ्यौँ तपाईँहरूलाई देखाइहाल्यौँ के अरे। यो चाहिँ हाम्रो समापन भन्नु पर्ला। अब आजलाई चाहिँ यति नै भनेर इन्डिङतिर आइसक्यौँ। अब घर पनि जानु पऱ्यो, मारेर मात्रै भएन। र हाम्रो अहिलेसम्म माछा मार्ने र हामीलाई सबैभन्दा ठुलो चिज खोलामा आइसकेपछि क्यामेरामा साथ दिने प्यारो भान्जालाई धेरै धेरै धन्यवाद छ। अहिलेसम्म हजुरको अमूल्य समय, अघि अलि अगाडि गाउँ डुल्न जानुभएको थियो, अहिले चाहिँ आएर खोलामा आएर जे होस् आफ्नो राम्रो क्यामेराम्यानको भूमिका निभाइदिनु भयो, ल त्यसको लागि धेरै धेरै धन्यवाद छ। र चोट लागेको छैन बेसी, त्यो चोट चाहिँ अलिक ख्याल गर्नु पर्यो। र अनि त्यो सँगसँगै अब हामी जति पनि छौँ बाजेनाति ग्रुप, आजलाई चाहिँ हामी यति नै छौँ। अरू चाहिँ आफ्नो कार्यव्यस्तताले आउन नभ्याएको हुनाले चाहिँ हामी चाहिँ आएर मार्यौँ। र हाम्रो आजको यो माछा मराइ पनि लास्टको समापन यति नै गर्दै सम्पूर्ण जताबाट जहाँबाट हेरे पनि कताबाट हुन्छ ट्याक्कै माया गरिदिनु होला। र यदि नयाँ हुनुहुन्छ भने युट्युब चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यो बेल आइकन भन्ने हुँदो रहेछ यतापट्टि घन्टी, त्यो ट्याक्क दबाउनु होला। र स्याट यतातिर हाम्रो मालतिर ल्याउनु पर्ला, माछातिर सर एकचोटि बास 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 बास। अरू त अब अघि नै देखाइसक्यौँ नि त होइन। ल यति भन्दै म पनि हजुरबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय होस्। 12-15लाई माया गरिदिनु होला।